आज कारण बत्तीको कारणले गर्दा हामी एकदमै ढिलो हाम्रो सङ्गतिलाई हामी सुरु गर्न गयौँ, त्यही कारणले तपाईँहरूप्रति हामी क्षमा चाहन्छौँ। हुन्छ, हामी यस पछाडि हामी एउटा गीत सुन्न गइरहेको छौँ। गीत गाउन चाहिँ हाम्रो सानो भाइ सार्थक थुलुङजीलाई यस समय दिँदैछौँ। उहाँद्वारा हामी गीत सुन्नेछौँ, हामी मनोरञ्जन गर्नेछौँ।
Bright, round yon virgin mother and child, holy infant, so tender and mild, sleep in heavenly peace, sleep in heavenly peace. Silent night, holy night, Savior's grace at the sight, glory stream from heaven afar. Heavenly hosts sing hallelujah. Christ the Savior is born. Christ the Savior, Jesus Lord at thy birth. Jesus Lord at thy birth. Silent night, holy night. धन्यवाद।
हुन्छ, बाबुहरूलाई धेरै धेरै धन्यवाद आइसकेको छौँ है। हुन्छ, हामी यस समय चाहिँ हाम्रो आदरणीय सम्मान अनि हामी उपहार वितरण गर्न यस समय चाहिँ हामी गइरहेको छौँ। हुन्छ, हाम्रो आदरणीय बडा आज हाम्रो माझमा उहाँले एकदमै मिठो वचन अनि परमेश्वरको वचन हामीमा सुनाएर उहाँ गइसक्नु भएको छ। परमेश्वरले अनि हामीलाई आशिष दिनुभएको छ अनि परमेश्वरलाई धन्यवाद। र उहाँले हाम्रो माझमा वचन एकदम आशिष ल्याउनु भएको छ, उहाँलाई धन्यवाद। हुन्छ, अनि हामी यस समय चाहिँ हामी आदरणीय बडालाई हामी केही उपहार अनि उहाँलाई हामी एउटा मायाको चिन्ह दिन गइरहेको छ। हुन्छ, अनि त्यो मायाको चिन्ह दिनुहुन चाहिँ हाम्रो आदरणीय दिदी यशोदा सुनारलाई यस अगाडिमा उहाँलाई बोलाउँदछु। उहाँद्वारा हाम्रो बडालाई हामी केही मायाको चिन्ह वितरण गर्न गइरहेको छौँ। यशोदा सुनुवार दिदी, हामी सबैजना ताली बज्छ एकदमै। ताली बजेन। हुन्छ, अब हामी चाहिँ बाल समितिको नानीहरूलाई एकदम ताली। ल ताली बज्छ, ताली। भयो, ताली कम भयो, ताली कम भयो। हुन्छ, यसपछि रेवती पौडेल, यसपछि आशा लिम्बू, आशा लिम्बू ताली। यस पछाडि मेघना सुनुवार, मेघना, ईशा पौडेल, ईशा थुलुङ, सार्थक थुलुङलाई बडा।
राजु सुनुवारले
तपाईँ
एकदमै र उहाँलाई धन्यवाद स्वरूप हामीले उपहार दिएका छौँ। त्यस्तै गरेर हाम्रो निर्मला बहिनी, उहाँले धेरै लामो समयदेखि बाल समिति चलाइरहनु भएको छ र उहाँलाई यो धन्यवाद स्वरूप हामीले उपहार प्रदान गरेका छौँ।
धन्यवाद दिन चाहन्छु।
परमेश्वरलाई म धन्यवाद दिन्छु र बहिनीले समय दिनुभयो, बहिनीलाई म धन्यवाद दिन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, नानीहरू सबैजनालाई मेरी क्रिसमस। विशेष गरेर आज यो धन्यवादको समयमा आजको कार्यक्रमको अन्तिम अन्तिम क्षणमा हामी पुगेका छौँ र म विशेष गरेर म यहाँहरूलाई, यहाँ प्रत्येक यहाँहरू जो हुनुहुन्छ तपाईँहरूलाई म धन्यवाद दिन्छु। तपाईँहरू यहाँ बस्नुभयो, तपाईँहरू प्रत्येकलाई म हृदयबाट म धन्यवाद दिन चाहन्छु। र तपाईँहरू कहाँ कहाँबाट टाढा नजिक हरेक ठाउँबाट तपाईँहरू आउनुभयो, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर तपाईँहरू आउनुभयो, तपाईँहरूलाई म प्रत्येकलाई म हृदयबाट म धन्यवाद दिन चाहन्छु। र हामीले कतिजनालाई हामीले उपहार दियौँ र कतिलाई हामीले उपहार दिन सकेनौँ। त्यस्तै गरेर भन्नु सजिलो छ तर गर्नु धेरै गाह्रो छ। र विशेष गरेर यहाँनिर पहिलेदेखि नै सपिङ गर्ने प्रत्येक भाइहरूलाई म धन्यवाद दिन्छु, बहिनीहरूलाई म धन्यवाद दिन्छु। र हाम्रो पास्टर शशीलाई पनि कति दुःख हुन्छ, कष्ट हुन्छ, हामी प्रत्येकलाई थाहा छ, हामीले जसले गरेका छौँ उसलाई थाहा छ, तर भन्नु जस्तो सजिलो छैन, गर्नु धेरै गाह्रो छ। त्यस कारणले गर्दा हाम्रो पास्टर शशीलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। त्यस्तै गरेर सपिङ गर्ने हाम्रो महेन्द्र भाइलाई, सानो बहिनीलाई, निर्मला बहिनीलाई, यशोदा बहिनीलाई र जो जतिले सपिङ गर्नु गवाईहरू लिएर आउनुभयो अन्जिता बहिनीले, त्यस्तै गरेर गीतहरू लिएर आउनुभयो, नाचहरू देखाएर हामीलाई मनोरञ्जन गरे, त्यो प्रत्येक नानीहरूलाई म हृदयबाट म धन्यवाद दिन्छु। बहिनीहरूले, अरू बहिनीहरूले, प्रत्येक बहिनीले यो सबै सजावटहरू तपाईँहरूको माझमा गर्नुभएको छ। उहाँहरू प्रत्येकलाई म हृदयबाट म धन्यवाद दिन चाहन्छु। किनभने आफ्नो आफ्नै व्यवसायहरू हुन्छ, आफ्नो आफ्नै कामहरू छ, त्यो कामहरू छोडेर, व्यवसायहरू छोडेर यहाँनिर आएर चाहिँ दिनभरि खट्नु भनेको त्यो एकदमै महान कुरा हो। त्यसले गर्दाखेरि जो जति बहिनीहरू भाइहरू यहाँ खट्नु भएको छ, यहाँहरू प्रत्येकलाई म हृदयबाट म धन्यवाद दिँदछु। गर्दछु।
हुन्छ, आदरणीय दाजुलाई धेरै धन्यवाद। हाम्रो माझमा उहाँले धन्यवाद ज्ञापन प्रस्तुत गर्नुभएको थिएन, त्यसै कारण हामी चाहिँ येशू ख्रीष्टको हामी बर्थडे मनाउन सबैजना हामी केक काटेर
हामीले मेरी क्रिसमस भन्ने छौँ है।
हुन्छ, हामी सबैजना मेरी क्रिसमस भनेछौँ है।
Merry
Christmas.
Merry Christmas, Merry Christmas.
आज खुसीको कुरो छ। धेरै धेरै अनुहार मेरो 85 वर्ष जवान, 86 वर्ष जवान अनुहार पनि हेर्नुभयो। यो सालमा यति भेट्यौँ, अर्को साल यसको डबल भेट्नु पाऊँ। यहाँनिर साल साल यस्तो हुन्छ। यो ठाउँलाई यो गोर्खो ठाउँलाई परमेश्वरले आशीर्वाद दिनुभएको छ, परमेश्वरको आशिष हो यो। अनि हामी क्रिसमस अहिले मान्नु पाएका छौँ। म पनि आइपुगेँ यहाँ। हामीले उपर नक्सामा ऊँटमा चढेर तिनजना ज्योतिषीहरूले तारा पछ्याउने छन्। उनीहरूको वेदमा लेखेको रहेछ कि येशू ख्रीष्ट जन्मने बेलामा तारा हिँड्छ, ताराले पछ्याउमा जहाँ तारा अडिन्छ पर भित्ता। आजको यो क्रिसमस यो 2013 साल हो, डिसेम्बर आज 25 हो, नेपाली 2070 साल पुस आज 10 गते। धन्यवाद प्रभु येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह। Happy Christmas, happy merry Christmas, happy Christmas.
हुन्छ, हामी सबैजना हामी हजुरहरू नगइदिनु होला।
लाइनले देऊ।
उता सबैले दिएको
छैन, दिएको छैन।
यता यता मात्रै बाँड्नु नि त।
आउने मान्छेहरूलाई देऊ न। राम्रोसँग जाऊ है छोरी। पनि ल्याऊ, त्यो पनिरहरू पनि ल्याऊ, सार्थक सानो सानो।
पर कसले हेर्ने सबै को कसलाई पुग्छ पुग्दैन हेर्नु पऱ्यो नि।
यहाँ ल्याऊ, यहाँ यता देऊ मलाई, मलाई ल्याऊ।
यति मात्रै राख्नुपर्छ है पहिले त है।
यी आँखा पाखाका मनोहर दृश्यले हाम्रो मनलाई माथि माथि उचाल्छ। एउटा कुरो मान्छेमा असम्भव हुन्छ, तर परमेश्वरमा सम्भव। जाति जातिका मानिसहरू, वर्ग वर्गका मानिसहरू सँगसँगै मिल्न, बस्न, खान सक्छन्। एउटै परमेश्वर, एउटै परिवार, एउटै सृष्टि अनि एउटै विश्वमा आलिङ्गनबद्ध भएर रहन सक्दैनौँ र?
हे